साथीहरू नमस्ते। हजुरहरूले पहिला जरबेराको यत्रो यत्रो कोकोपिटमा लिएको त रोपिसक्नुभयो, हजुरहरूले लगी पनि सक्नुभएको छ। अनि फेरि पनि सोधिराख्नु भएको छ कि हजुरले जरबेरा छ कि छैन भनेर भन्नुभएको छ। म देखाउने छु, हेर्नुहोस् त। तपाईँहरूलाई मैले पठाएकै दवालेको जरबेराहरू है त साथीहरू, हेर्नुहोस्, स्क्रिनसट गर्दा हुन्छ। यो कलर छ, अनि पहेँलो कलर पनि छ यसरी नै। यो बुथुरे साइज, होचो साइज भनौँ न, मेनी जरबेरामा यसरी छ, पिङ्कमा छ। अनि यो अब बोल्दा बोल्दै हजुरहरूलाई मैले टेक केयर पनि भन्नु चाहेँ। अब पोहोरको बिरुवाहरू चाहिँ छ भने चाहिँ हजुरहरूले चाहिँ अब बुसी भएर झ्याप झ्याप भएर बसेको छ भने चाहिँ यसरी च्याताएर डिभाइड गरेर चाहिँ हजुरले रोप्नु सक्नुहुन्छ। अनि यो नयाँ बिरुवा आएको चाहिँ यतिकै राख्नुपर्छ। अनि कति साथीहरूलाई थाहा रहेन रहेछ पार्मानेन्ट हो कि सिजनल हो भन्नुहुँदो रहेछ, तर यो सबै जरबेरा चाहिँ पार्मानेन्ट हो है साथीहरू। हेर्नुहोस् त कस्तो दामी दामी कलरहरू छ यसरी। अनि कोही यस्तो पेटल भएको छ हेर्नुहोस् त, कोही डबल छ, कोही हेर्नुहोस् मेरो माथि टेरेस गार्डनमा भएको जस्तोहरू यिनीहरू यस्तै गरेर छ, कोही पिङ्क छ, कोही पहेँलोमा छ। अनि फेरि यो बुथुरे सानो होचोमा हो भने यो चाहिँ हेर्नुहोस्, यो चाहिँ बुकेमा लाउने खालको, अनि अलिक हाइटवाला पनि छ यसरी नै हेर्नुहोस्। अनि फुलिसकेको भाग चाहिँ यस्तो गरेर निकालिदिनुपर्छ। आस्ते आस्ते गर्दै यो गमलाभरि भयो भने चाहिँ अनि डिभाइड गर्नुपर्छ है साथीहरू। असार साउनमा चाहिँ नगर्नु होला, अहिले पनि गर्नु सकिन्छ। पुरानो बिरुवा छ भने चाहिँ। कोपिला नलागेकोहरू धेरै मात्रामा छ। साथीहरूको कस्तो कस्तो भयो मेरोबाट लगेको कमेन्टदेखि पठाउनु होला। अनि यो जरबेरालाई चाहिँ एकदम घाम चाहिन्छ है त। गमलामा छ, कोही पोलीमा छ, प्राइस चाहिँ फेरि एउटै हो है त साथीहरू। यसको त हेर्नुहोस् है, पुरा जरा पनि निस्किसकेको छ। अनि मैले जस्तै गरेको तरिकाले चाहिँ हजुरले रोप्नु भयो होला, त्यस्तै गरेर रोप्यो भने चाहिँ यस्तो मजाले फस्टाउँछ। हजुरहरूले चाहिन्छ भने अर्डर गर्नु सक्नुहुन्छ।